गुड आफ्टरनुन सबैजनालाई। आज हामी चाहिँ हाम्रो बाबाले, हाम्रो ठुलो बाबाले हामीलाई यो जित पार्टी प्यालेसमा चाहिँ हामीलाई तिजको भोज दिनुभएको छ। त्यसकारण चाहिँ हामी आज यो तिजको भोज खानको लागि हामी यो पार्टी प्यालेसमा आएका छौँ। र म आज हजुरहरूलाई आजको दिनमा के के भयो भनेर म चाहिँ यो भ्लगमा देखाउने नै छु। आजको हाम्रो चाहिँ पार्टी चाहिँ यो जित इभेन्ट एन्ड पार्टी प्यालेस प्रालीमा चाहिँ हुन गइरहेको छ। यो चाहिँ कहाँ छ? पोखरा 16 बाटुलेचौर। यो चाहिँ यो पार्टी प्यालेसमा चाहिँ म पहिलोपटक आएको र मलाई यहाँको चाहिँ यो वातावरण एकदमै रमाइलो र एकदमै सुन्दर लाग्यो। यहाँ चाहिँ यो वरपरको हामी शिवजीको भगवान्, शिवजीको मूर्ति पनि रहेछ। हामी शिवजीको मूर्तिमा जाने है जानु। अब यहाँ चाहिँ कति राम्रो गार्डन पनि रहेछ। यो चाहिँ लिचीको बोट। अनि यता चाहिँ पार्किङ एरिया पनि ठुलो छ। र यहाँ चाहिँ मलाई एकदमै राम्रो, यो चाहिँ बेलुका आयो भने झन् राम्रो देख्छ होला। यो लाइटहरू सबै झिलिमिली लाइट बलेर पक्कै पनि राम्रो देखिन्छ होला जस्तो लाग्छ। अहिले चाहिँ हामी यो 12:30 हुन लागिसकेको छ र यो पार्किङ गर्ने ठाउँ पनि कति राम्रो छ। यहाँ ठुलो ठुलो रुखहरू छ, कति शीतलो होला जस्तो छ त्यहाँ, शीतलो छ, बस्ने ठाउँ पनि छ। अनि यो चाहिँ गमला स्ट्यान्ड पनि कति राम्रो। यहाँ चाहिँ यो स्ट्यान्डमा यसरी गमला झुन्डाएर यो कति राम्रो, आहा, फुलहरू। र यो स्ट्यान्डमा चाहिँ 1, 2, 3, 4, तल 4, माथि 4, यसरी गमला स्ट्यान्डमा झुन्डाएको मलाई कस्तो अति दामी लाग्यो। अनि यता चाहिँ पुरै यो फुलहरू यसरी रोपेको छ। यहाँको यो भ्यूहरू हेरेर इन्जोय गर्नुहोला। गमला स्ट्यान्ड चाहिँ ठाउँ ठाउँमा रहेछ, त्यहाँ पनि रहेछ, यता पनि रहेछ। र यहाँ मेरो कान्छीलाई चाहिँ गर्मी भएर होला यो झगडा गर्दैछ। यहाँ चाहिँ यो पहेँलो फुल फुल्छ है, यो फुलको बोट हो। र यसको मुनि चाहिँ हामी यहाँ एउटा बस्ने ठाउँ छ। अब यो शीतलोमा चाहिँ कान्छीले बस्ने भनेको छ। अनि यहाँ चाहिँ यो दाउरालाई पनि कस्तो कलर हालेर जो सजाउनु भएको छ है, यहाँ पनि बस्न मिल्छ। यहाँको वातावरण अति दामी छ। र यहाँ यसरी यो Party Palace Jeet Events and Party Palace भनेर लेखेको छ।
हाम्रो तिनजना फुपू हुनुहुन्छ यहाँ, साइनी फुपू, कान्छी फुपू।
कोलोलाई धोको भौ बिन्तु यान। सादा भात, दाल, पनिर, पापड, अचार, चटनी, मासु, चिकन चाहिँ मटन। यहाँ हाम्रो फुपू हुनुहुन्छ। फुपू, के छ धेरै? हाम्रो फुपूहरू भात खानुभएको छ यहाँ। ठुलो फुपूले खानुभएको छ। माइली फुपूले खानुभएको छ। कान्छी फुपूले खानुभएको छ। यहाँ बौद्ध दिदीले खानुभएको छ। खाँदैछ हाम्रो
एउटाकोबाट खिचेर अर्कोमा हो क्या?
हुन्छ क्या? के छ दिदीबहिनी?
होइन, उता जिल्ला उता
नमस्ते, नमस्ते। हाम्रो बाबाले आज हाम्रो चेलीबेटीहरू सबै दिदी, फुपू अनि भान्जीहरूलाई चाहिँ आज हाम्रो बाबाले तीज पार्टी दिनुभएको। हामी हाम्रो बाबालाई चाहिँ एकदमै धेरै धन्यवाद पनि दिन्छौँ। निरोगी सुस्वास्थ्य होस् र हामी चाहिँ प्रत्येक वर्ष यसरी नै भेट्न पाऊँ भनेर हामी चाहिँ भगवान्सँग प्रार्थना गर्न चाहन्छौँ। हाम्रो बाबालाई अनि त्यहाँबाट काकी आमालाई, भाउजूलाई, सपरिवारलाई हामी धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
हाम्रो बाबाको फेरि हामी यसरी नै 84 त हाम्रो बाबाको हामीले बाँडिसक्यौँ र अब फेरि पनि हामी 100 वर्ष चाहिँ बाबाको यसरी नै मनाउन पाऊँ। हाम्रो बाबालाई हामी धेरै धेरै के अरे शुभकामना दिन चाहन्छौँ। बाबा अनि आमा, भाउजू, सपरिवारलाई, नारायण दाई, दिदी, कान्छी सबैलाई धेरै धेरै धन्यवाद। हामीलाई आज हामी चाहिँ चेलीबेटीहरूलाई, छोरीहरूलाई सम्झेर बाबाले बोलाउनु भयो। अनि हामीलाई चाहिँ के अरे तिजको भाग खुलाउनु भयो। त्यसको लागि चाहिँ हामी हाम्रो बाबा लगायत सम्पूर्ण परिवार, बाबाको परिवारहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भगवान्ले चाहिँ उहाँहरूलाई निरोगी, सुस्वास्थ्य, दीर्घायु बनाओस् भनेर हामी शुभकामना दिन चाहन्छौँ। ल फुपू, धेरै याम्मा फुपू। ल ल फुपू। अब हाम्रो फुपू पनि जान लाग्नु भएको छ, हाम्रो ठुलो फुपू हो। ल ल फुपू, फुपू छेले या त फुपू। ल ल।
छैन नि,
खुट्टाको दबाई लानु भएको छ?
केही गरेको छैन।
Thank you ल फुपू।
ल ल। बल्ल कान्छाङ्ग भयो। यो हाम्रो माइली हुनुहुन्छ, शोभा दिदी, आना, सुनिता दिदी, कान्छी दिदी, अनि कान्छी फुपू। आच्चु फुपू, नेपाली फुपू, ममता, यतापट्टि हाम्रो प्यारी दिदी हुनुहुन्छ।
भिडियो गर है।
लै लै।
मलाई मात्रै खिच्दा। मेरो युट्युब च्यानल खोल्ने अब।
ल ल। अनि यहाँ चाहिँ हाम्रो साइली दिदी, सबैले, मैता दिदी। अनि यहाँ काकी आमा हुनुहुन्छ। म त नि ल्या ल्या सर्दै फेरि। बाबा।
हामीलाई अब
बाबा हुनुहुन्छ यहाँ।
नाति, अब नातिनी
अब यो मेरो साइली फुपू, दुईटा साइली साइली यहाँ भेट भएको छ। दुईटा साइली फुपूहरू। हजुर।
जान्छ नि है।
मैले लिएर जान्छु। हाम्रो औलो हुनुहुन्छ। 5 बजे रो बल्ल गाडी। 5 बजे रे के बल्ल।
भाइ?
आउँदैन रे दाइ त। बसमा चढाएर पठाइदियो भन्छ रे।
ए, नभए तिमीहरू कता
ऊ त्यहाँ गएर बस्ने रे, अनि यताबाट जाने 5 बजे जान्छ भन्छ भाइ।
लामाचौरमा?
अँ।
कहाँ छ
कसरी हो?
भोलि अर्को पार्टी।
ल, ल, नाच, रसी। ल। एक गुच्छा भइगयो। फुपू दुईजना यहाँ खाना खाएर बसिराख्नु भएको छ।
ल। अब हामी घर जान लागेको।
के अरे?
By by. आज मै चढाएन फेरि।